मुगुमा भएको बस दुर्घटनामा मृतकका परिवारलाई प्रदेश सरकारले 1 लाख रुपैयाँ दिने। आज पनि मौसममा सामान्य बदली, केही ठाउँमा पानी पर्ने अनुमान। आज एमालेको वडा अधिवेशन केपी ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्दै। विराटनगर विमानस्थलमा आज बिहानैदेखि उडान सुरु। नेकपा एमालेको बैठकमा ओलीको अभिव्यक्ति र अडानले वातावरण बिथलिएको आरोप। 2 महिनामै अभूतपूर्व उत्साह देखिएको नेकपा एकीकृत समाजवादीको ठहर। एकीकृत समाजवादी कर्णाली प्रदेश अध्यक्षको जिम्मेवारी अमर थापालाई 10 बुँदे कार्यान्वयन कार्यदलबाट भीम रावलले दिए राजीनामा। नेकपा एमालेको 10औं महाधिवेशन मूल व्यवस्थापन समितिको सहसंयोजकमा सुरेन्द्र पाण्डे आचार्यको मुख्यमन्त्री पदको छिनोफानो आइतबार मात्रै हुने। योगेश भट्टराई अस्पताल भर्ना। शुक्रबार मात्रै नेपालमा 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु। फाइजरको 1 लाख डोज खोप सोमबार नेपाल आइपुग्दै विद्युत खेर जान नदिने एक वर्ष अगाडि नै काम गर्नुपर्ने थियो भन्दै कुलमान घिसिङको भनाई। गोठ रित्तिँदै जान थालेपछि स्याङ्जामा सामूहिक भैँसी पालन अभियान सुरु। जयनगर कुर्था रेलमार्ग नेपाललाई हस्तान्तरण र यति एयरलाइन्सले पनि पायो अन्तर्राष्ट्रिय उडानको अनुमति। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मुगु बस दुर्घटनामा परेर मृत्यु भएका परिवारलाई प्रदेश सरकारले 1 लाख रुपैयाँ दिने प्रसङ्गबाट। कर्णाली प्रदेश सरकारले गत असोजको 26 गते मुगुमा भएको बस दुर्घटनामा परी मृत्यु भएका व्यक्तिका परिवारलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर साईको अध्यक्षतामा शुक्रबार बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले दुर्घटनाका पीडित परिवारलाई राहत दिने निर्णय गरेको हो। परिषद बैठकले मुगुसहित प्रदेशका अन्य जिल्लामा भएका सवारी दुर्घटनामा परी मृत्यु भएका परिवारलाई पनि 1 लाख राहत दिने निर्णय गरेको छ। मुगु बस दुर्घटनामा परी 33 जनाको मृत्यु भएको थियो। बैठकले कोभिड-19 का कारण मृत्यु भएका मृतकका परिवारलाई राहत वितरण सम्बन्धी कार्यविधि बमोजिम भुक्तानी गर्न निर्देशन दिएको छ। हालसम्म 286लाई 2 करोड 86 लाख भुक्तानी भइसकेको तथा वितरण गर्न बाँकीको हकमा जिल्ला प्रशासन कार्यालयबाट कागजात यकिन गरी हकवालाको बैंक खातामा रकम पठाउन आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई निर्देशन दिएको मुख्यमन्त्री कार्यालयको सचिवालयले जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। आज पनि देशभर मौसममा सामान्य बदली भएको छ। नेपालमा असर गर्ने उल्लेखनीय मौसमी प्रणाली नभए पनि आज केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार राति पनि प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनेछ। यसरी मौसममा सामान्य बदली आई देशका केही स्थानमा पानी पर्ने क्रम सोमबारसम्म कायम रहने जनाइएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभर वडा स्तरका अधिवेशन हुँदैछन्। वडा अधिवेशनलाई पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने र इन्टरनेट पहुँच भएका वडाका कार्यक्रममा त्यसलाई डिस्प्ले गर्ने तयारी गरिएको छ। एमाले केन्द्रीय कार्यालयले त्यसका लागि तयारी पूरा गरिसकेकोमा हालैको बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने बताइएको छ। यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न सो पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। आगामी मक्सर 10 गतेदेखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुनेछ। विक्रमसम्म 2077 सालको चैत मसान्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। चितवनमा हुने एमालेको महाधिवेशनमा निर्वाचन प्रयोजनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने बताइएको छ। बाढी पसेर बन्द भएको विराटनगर विमानस्थल आज बिहानैदेखि सञ्चालनमा आएको छ। 2 दिनसम्म उपकरणहरूको परीक्षण पश्चात विमानस्थल सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले दिउँसोको समयमा मौसम सफा भएको अवस्थामा उडान गर्ने गरी अनुमति दिएको थियो। सोही अनुसार आज बिहानैदेखि उडान सुरु भएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। उडान तालिका बिहानैदेखि साँझ 5 बजेसम्म मात्र हुने भएको छ। उपकरणहरूको जाँच बाँकी रहेका कारण रात्रिकालीन उडान भने तत्काल नहुने भएको छ।
प्राधिकरणका अनुसार तत्कालका लागि IFR उपकरणमा आधारित उडान नगरी VFR उडान मात्र हुने जनाइएको छ। उपकरणहरू चुस्त रहेको निश्चित भएपछि भने IFR उडान समेत हुनेछ। IFR उडान भएको अवस्थामा रात्रिकालीन उडान समेत सम्भव हुने बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति जस्ताको त्यस्तै कार्यान्वयन नहुने संकेत दिएपछि उक्त सहमति कार्यान्वयन गर्न गठित कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामाको घोषणा गर्नुभयो। 10 बुँदे सहमति कार्यान्वयन गर्न गएको असोज 11मा रावलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। उक्त कार्यदलले 10 बुँदे कार्यान्वयनको प्रयत्न समेत गरिरहेको थियो। तर रावलले राजीनामा दिएसँगै कार्यदलको औचित्य सकिएको एक स्थायी कमिटी सदस्यले बताउनु भएको छ। संयोजकले नै राजीनामा दिएपछि कार्यदलको औचित्य पनि नरहने भयो उहाँले भन्नुभयो। माधव नेपालले गठन गरेको नेकपा एकीकृत समाजवादी नगएर 10 बुँदे सहमति गरी स्थायी कमिटिका 10 नेतासहित ठूलो पंक्ति एमालेमै छन्। 10 बुँदे सहमतिमा एमालेको पार्टी संरचना 2 जेठ 2075 अगाडिको क्रियाशील हुने र माओवादीबाट आएका नेताहरूलाई समेट्ने उल्लेख छ। तर अध्यक्ष ओलीले बुधबार मात्रै 10 बुँदेको एक तारे ट्याङ ट्याङ गरिरहन आवश्यक नरहेको अभिव्यक्ति दिएपछि बिहिबार र शुक्रबार बसेको स्थायी कमिटिको बैठक तिक्ततापूर्ण बन्न पुगेको छ। बिहिबार स्थायी कमिटी सुरु हुनासाथ स्थायी कमिटी सदस्य रघुजी पन्तले ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। तर अध्यक्ष ओलीले 10 बुँदे सहमति कार्यान्वयनबारे शुक्रबार छलफल हुने बताएपछि बैठक अगाडि बढ्यो। तर शुक्रबारको बैठकमा पनि ओलीले 10 बुँदे जस्ताको त्यस्तै कार्यान्वयन नहुने अडान लिनुभयो। बाहिर जे बोल्नुभयो भित्र पनि उस्तै रूपमा प्रस्तुत हुनु भएपछि भीम रावलले राजीनामाकै घोषणा गर्ने वातावरण बन्यो, एक स्थायी कमिटी सदस्यले भन्नुभयो। उहाँका अनुसार बैठकको सुरुमै ओलीले 10 बुँदे जस्ताको त्यस्तै कार्यान्वयन नहुने संकेत गर्नुभएको थियो। ओलीको त्यस्तो अडानयुक्त अभिव्यक्तिप्रति उपाध्यक्ष रावल, उपमहासचिव घनश्याम भूषाल, स्थायी कमिटी सदस्य रघुजी पन्तले आपत्ति जनाउनुभयो। पन्तले पार्टी एकताको सन्देश दिन 10 बुँदे कार्यान्वयनको विकल्प नरहेको बताउनु भएको छ। रावल, भूषाल, पन्त बाहेक ओली निकट नेताहरू सुभाष नेमुवाङ, पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवालीले समेत 10 बुँदे सहमति संस्थागत भइसकेकाले बाँकी समस्या पनि हल गर्न सकिने बताउनु भएको थियो। तर स्थायी कमिटी सदस्यहरूसँग सवाल जवाफकै अवस्था बन्दा पनि ओलीले आफ्नो अडानमा अडिग रहनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी सचिव प्रदीप गेवालीले 12 कार्तिकमा बोलाइएको केन्द्रीय कमिटिको बैठक अगाडि नै 10 बुँदे पूर्ण रूपमा कार्यान्वयन हुने बताउनुभयो। 10 बुँदे सहमति कार्यान्वयनको समस्या केही ठाउँमा मात्र रहेकाले केन्द्रीय कमिटी बैठक अगाडि नै कुरा मिल्ने गेवालीले दावी गर्नुभएको छ। ओलीको अभिव्यक्ति र अडानले बिथलिएको वातावरण एमाले बैठकको विषयमा शैलेन्द्र राईले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टी गठनको 2 महिना अवधिको प्रगति विवरण सार्वजनिक गरेको छ। प्रवक्ता जगन्नाथ खतिवड़ाले वक्तव्य जारी गरी पार्टी गठनको 2 महिनामै अभूतपूर्व उत्साह देखिएको उल्लेख गर्नुभएको छ। पार्टी निर्माणका पक्षमा देशभरका हजारौं युवा विद्यार्थी कार्यकर्ताहरूको स्वतस्फूर्त सहभागिताले यो स्थिति सम्भव भएको हो वक्तव्यमा भनिएको छ। भदौको 8मा दल दर्ताको मान्यता पाएको एकीकृत समाजवादीले 73 भौगोलिक जिल्ला र 4 गैर भौगोलिक जिल्ला कमिटी बन्नुलाई उपलब्धि मानेको छ। बाढी पहिरो र डुबानका कारण केही समस्या आए पनि पार्टी संगठन निर्माण कार्य तीव्र रहेको पनि वक्तव्यमा उल्लेख छ। यो अवधिमा केन्द्रीय कमिटिले पूर्णता पाएको र नेताहरूको जिम्मेवारी तोकिएको एकीकृत समाजवादीले जनाएको छ। पार्टीको मुखपत्रका रूपमा समाजवाद र गतिविधि प्रकाशन गर्न कलम बुलेटिन प्रकाशनको तयारीमा रहेको पनि जानकारी दिइएको छ। नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश अध्यक्षको जिम्मेवारी दैलेखका अमरबहादुर थापाले पाउनु भएको छ। पार्टीको शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकबाट थापालाई प्रदेश अध्यक्षको जिम्मेवारी दिइएको हो। थापा हाल कर्णाली प्रदेश सरकारका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री समेत रहनु भएको छ। दैलेखबाट प्रदेशसभा सदस्यमा निर्वाचित थापाले गत वैशाख 3 गते एमालेमै हुँदा फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिनुभएको थियो। त्यसपछि उहाँसहित फ्लोर क्रस गरेका 4 सांसदको सांसद पद पनि गुमेको थियो। थापा हाल सांसद नरहेकाले मन्त्री पदको समयावधि पनि केही दिनमा सकिँदैछ। समाजवादीले यसअघि प्रकाश ज्वालालाई कर्णाली प्रदेश इन्चार्जको जिम्मेवारी दिइसकेको छ। यस्तै प्रदेश सह इन्चार्जको जिम्मा चन्द्रबहादुर साई, हंस साई, शेरबहादुर केसीले पाएका छन् भने ठगेन्द्र पुरीलाई सचिवको जिम्मेवारी दिइएको छ। नेकपा एमालेमा 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलबाट उपाध्यक्ष भीम रावलले राजीनामा दिनुभयो। उहाँले शुक्रबार स्थायी कमिटी बैठकमा 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै राजीनामा दिनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन नगर्ने दिशामा अगाडि बढेको रावलले बताउनुभयो। कार्यदलमा भएको छलफल र पार्टीले गरेको निर्णय समेत मान्य नहुने भएपछि त्यो कार्यदलमा बसिरहनुको कुनै औचित्य नहुने भएकाले राजीनामा दिएको हुँ, स्थायी कमिटी बैठकपछि उपाध्यक्ष रावलले भन्नुभयो। उहाँले राजीनामाको लिखित रूपमा पार्टी अध्यक्षलाई पठाउने पनि बताउनुभयो।
स्थायी कमिटी बैठकमा रावलले 10 बुँदे सहमतिका विषयमा फरक मत पनि राख्नु भएको छ। उहाँले स्थायी कमिटीले दुईजना नेतालाई केन्द्रीय कमिटी सदस्य मनोनित गरेकोमा पनि असहमति जनाउनुभयो। प्रभु शाहले भनेको भरमा राख्नु विधिसम्मत निर्णय नभएको रावलले बताउनु भएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको मूल व्यवस्थापन समितिको सहसंयोजकमा सुरेन्द्र पाण्डे तोकिनु भएको छ। मक्सिरको 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनका लागि एमाले स्थायी कमिटी बैठकले बिहिबार रामबहादुर थापा बादलको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरेको थियो। शुक्रबारको स्थायी कमिटिको बैठकले समितिको सहसंयोजक, सचिव र सदस्यहरू पनि तोकेको छ। सचिवमा विष्णु रिमाल रहने निर्णय भएको पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। सदस्यहरूमा पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, काशीनाथ अधिकारी, भानुभक्त ढकाल, यमलाल कणेल, राजन भट्टराई, देवी गेवाली, सीता पौडेल, विनोद श्रेष्ठ, आनन्द पोखरेल, लीला गिरी, कपिल पोखरेल, कृष्ण भक्त पोखरेल, पार्वती रावल रहनु भएको छ। एक सदस्य भने पछि मनोनयन गर्ने बैठकले निर्णय गरेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यको विश्वासको मत सम्बन्धी प्रस्तावमा आइतबार मात्र मतदान हुने भएको छ। शुक्रबार प्रदेश 1 को प्रदेश सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमा आइतबार मात्र मतदान गर्ने सहमति भएको हो। शुक्रबारको प्रदेशसभा बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले बैठक स्थगित गरिदिनुभयो। अब उक्त प्रस्तावमाथि छलफल र मत विभाजन भने आइतबार अर्थात् कार्तिकको 7 गते हुनेछ। त्यसका लागि कार्तिक 7 गते दिउँसो 12 बजेका लागि बैठक बोलाइएको छ। नेकपा एमालेबाट मुख्यमन्त्री बन्नुभएका आचार्यले एमाले विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी भएसँगै प्रदेशसभामा बहुमत गुमाउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराई अस्पताल भर्ना हुनुभएको छ। ज्वरो बढेपछि भट्टराई वीर अस्पतालमा भर्ना हुनुभएको हो। 3 दिनदेखि अस्वस्थ रहनुभएका भट्टराईले घरमै आराम गरिरहनु भएको थियो, तर ज्वरो थप बढेपछि अस्पताल भर्ना गरिएको उहाँको सचिवालयले जनाएको छ। शुक्रबार नेपालमा 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7253 PCR परीक्षण गर्दा 574 जना र 2123 एन्टिजेन परीक्षण गर्दा 134 गरी 708 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ भने 932 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,08,096 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,337 पुगेको छ भने 7,85,813 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 10,946 जना रहेका छन्। अमेरिकी कम्पनी फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको फाइजर खोप सोमबार नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य सेवा विभागको खोप महाशाखा प्रमुख सागर दाहालका अनुसार कोभ्याक्स सुविधा अन्तर्गत 1 लाख डोज फाइजर खोप सोमबार नेपाल आइपुग्नेछ। फाइजरको खोप कार्तिक 28 गतेदेखि लगाउने गरी तयारी भइरहेको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विगत एक वर्षमा विद्युत खेर जाने अवस्थाको आकलन गरेर पनि आवश्यक काम नगर्दा समस्या भएको बताउनु भएको छ। उहाँले दशैंका कारण देशभित्र अहिले विद्युत खपत पनि घटेको र बिहारमा पनि खपत गर्दा धेरै बिजुली निर्यात हुन नसकेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको अधिवेशनमा बोल्दै घिसिङले यस्तो अप्ठ्यारो अवस्थाको अनुमान भएर पनि विगत एक वर्षमा पर्याप्त काम नगर्दा समस्याको अवस्था आएको बताउनु भएको छ। खपत रातारात बढाउन नसकिने भए पनि सम्भावित क्षेत्रमा बिजुली दिएर माग बढाउन प्रयत्न भइरहेको पनि उहाँले बताउनु भएको छ। स्याङ्जाको वालिङका गाउँलेहरूले सामूहिक रूपमा भैँसी पालनतर्फ व्यवसायतर्फ जुटेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 8 बगालथोक गाउँका स्थानीयवासी एकजुट भएर समूह दर्ता गरी सोही समूह मार्फत भैँसी पालन गर्न सुरु गरेका हुन्। गाउँलेले वालिङ नगरपालिकामा 2076 को अन्त्यतिर नवदुर्गा दुग्ध उत्पादक समूह दर्ता गरेर 2077 को सुरुवातसँगै भैँसी पाल्न थालेको अध्यक्ष रेमा कान्ति बगालेले बताउनुभयो। 30 घरधुरी रहेको उक्त गाउँका घरमा क्रमशः गोठ रित्तै हुँदै गएकाले समूह मार्फत भैँसी पालन अगाडि बढाउने निर्णय गरेर गत वर्षदेखि भैँसी पालन गर्दै आएको समूहका अध्यक्ष बगालेले बताउनु भएको छ। भारतले सीमापार जयनगर कुर्था जनकपुरको विस्तारित रेल मार्ग नेपाललाई हस्तान्तरण गरेको छ। भारतले सन् 2014बाट न्यारो गेजलाई ब्रोड गेजमा विस्तार थालेको थियो। नेपालतर्फको खण्डलाई ब्रोड गेजमा विस्तार गरेर स्पिड टेस्ट पनि गरेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको हो। शुक्रबार आयोजित एक समारोहमा भारतीय राजदूत विनय मोहन क्वात्राले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई रेलमार्ग हस्तान्तरण गर्नुभयो। 34 किलोमिटरको जनकपुर जयनगर रेलमार्गमा ब्रोड गेज विस्तार लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। र नेपालको निजी लगानीको वायु सेवा कम्पनी यति एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानको अनुमति एओसी पाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट बिहिबार अन्तर्राष्ट्रिय उडानको अनुमति प्राप्त भएको कम्पनीले जनाएको छ। प्राधिकरणले नन सेड्युल तथा चार्टर उडान गर्न सक्ने गरी अन्तर्राष्ट्रिय उडानको एओसी पाएको छ। एओसी पाएसँगै यति अब दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली मुलुकमा उडानका लागि तयार रहेको कम्पनीका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।